सडक खाल्टै खाल्टो छ, पानी जमेको छ। सवारी आउँदा त सवारीको चक्का खल्टा खल्टा गर्दै अगाडि बढ्छ। सवारी आउँदा सवारीको चक्का खल्टा खल्टा गर्दै आवाज आउँछ। सवारी यहाँ बसेका यात्रुहरूलाई पनि थाहा होला। दर्शकवृन्दहरू नमस्कार। यति बेला पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसाक्षी सडक खण्ड अन्तर्गत पर्ने झिलिले पश्चिम बस स्ट्यान्ड नजिकैको यो सडक चाहिँ भत्कँदै गएको छ। यहाँ केही समय अगाडि पानी परेको थियो। यसतर्फ नियमकारी निकायहरूको उपस्थिति देखिँदैन। त्यसैले भत्किएको यो सडकलाई बनाउने जिम्मेवारी सडक विभागको हो। यहाँ हेर्न सक्नुहुन्छ, यति बेला सवारी आइसकेको छ काँकरभिट्टाबाट विराटनगर जाने सूर्यकिरण यातायात यहाँ देख्न सक्नुहुन्छ। र यो भत्किएको सडक चाहिँ झापाको शिवसाक्षीका अन्य क्षेत्रमा पनि भत्कँदै गएको छ। कहाँ कहाँ भत्किएको छ भने पूर्व पश्चिम महेन्द्र राजमार्गको 87 पुल र दुधे पुलमा पनि सडक भत्कँदो अवस्थामा रहेको छ र विभिन्न क्षेत्रमा सडकको मध्य भागमा पनि सडक भत्कँदै गएको छ। भत्कँदै गएको सडकलाई सडक विभागले बनाउने हो या कसले बनाउने हो, यसतर्फ समयमै निर्माण कार्यलाई अगाडि बढाइदिनु हुन यहाँका स्थानीयहरूले हामीसँग गुनासो गर्नुभएको छ। यो घाम र गर्मी सँगसँगै पानी पनि झुके झुके पर्ने गरेको छ। पानी परेका कारणले केही समय अगाडिसम्म त शीतल थियो मौसम, यति बेला भने घाम चरक्क चर्किएको छ। छाता के गर्ने, हावाहुन्डरी आउँदाखेरि उडाएर लगिदिइहाल्छ। म कुरा गरिरहेको त सडकको, सडक आज भत्कँदै गयो, खस्कँदै गयो। नियमकारी निकायहरू चुपचाप र मौन देखिन्छन्। त्यसैले सावधान होसियार, यो भत्किएको सडकलाई बनाउँछ कसले अब? यो भत्किएको सडकलाई बनाउँछ कसले अब? खाल्टै खाल्टो छ। केही महिना अगाडि यहाँ स्थानीयले यो खाल्टोलाई पुरेका थिए, फेरि पनि खाल्टो भएको छ। खाल्टो भएको सडकलाई नियमकारी निकाय सडक विभागले समयमै व्यवस्था र मिलाउने र बनाउने काम गरोस्, यही अपेक्षा राख्नु भएको छ आम सवारी चालक र स्थानीयहरूले। यसै प्रसङ्गमा यहाँ यति बेला चर्को घाम र प्रचण्ड गर्मीमा झापाको शिवसाक्षीको झिलझिलीलाई निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। र यहाँनिर चाहिँ खाल्टो भएकाले सवारी चालकले यहाँ आउँदा चाहिँ राम्रोसँग ब्रेक लगाएर आउनु होला, खट्याक्क गर्न सक्छ। तीव्र गतिमा अत्याधिक सवारी कुदाउँदा चाहिँ सवारी दुर्घटना बढ्न सक्ने भएकाले यसतर्फ सवारी बिग्रिने भएकाले पनि सावधानपूर्वक सवारी कुदाउनु होला। यहाँ देख्न सक्नुहुन्छ टेम्पूहरू, सवारी पूर्वबाट पश्चिमतर्फ आउने सवारीहरू, टेम्पूहरू चाहिँ यसरी गर्नु हुँदैन। र सबैजनाले हेर्न सक्नुहुन्छ यो भत्किएको सडकलाई निर्माण गराउने जिम्मेवारी सडक विभागको हो। त्यसैले समयमै सडक विभागले चाहिँ भत्किएको सडकलाई पुनर्निर्माण गराउने काममा आफ्ना कदमहरूलाई अगाडि बढाओस्, यही कामना गर्दै आजको यो सानो रिपोर्ट तपाईँहरूलाई यतिमै छोड्दै कहाँबाट हेरिरहनु भएको छ भने नारायण शिवगति र सताक्षी दर्शनमा भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गरेर हेरिदिनु होला भन्दै यो अवस्था र व्यवस्था चर्को घाम र प्रचण्ड गर्मी, केही समय अगाडि पानी परेको थियो। पानी परेको कारणले मौसम नै अदल बदल भएको छ। पानी अझै केही दिनसम्म पर्न सक्ने हामीले आकलन गरेका छौँ। यता हाम्रा सहकर्मी आउनुभएको छ देवेन्द्र निरौला, के भन्न चाहनुहुन्छ? यहाँ चाहिँ सडक भत्किएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ भत्किएको छ नि सडक, के भन्न चाहनुहुन्छ?
सडक भत्किएको त सबैले देखेको कुरा हो त साह्रै।
नियमकारी निकायहरूले वास्ता छैन।
अहिले यो सडक तपाईँको भन्नुपर्दा यहाँ यो सडक अहिले ठेक्का लगाइसकेको छ सर। ठेक्का लगाइसकेपछि सडक विभाग यसमा अहिले सडक विभागले हेर्दैन। सडक विभाग नहेरेपछि यहाँ अरू नै मान्छे अब बाटोले हेर्छ, बाटोले हेर्छ। सडक विभागको कर्मचारी सोद्धाखेरि बाटोले यो पहेँलोदेखि यतापट्टि बनाउँदैन अरे। त्यो सडक विभागले अहिले सडक विभागले हेर्दैन।
सडक विभागले बनाउँदैन।
3 वर्षसम्म ठेक्का लिएपछि अब यो ठेक्कादारले हेर्ने हो।
देवेन्द्र निरौला भन्दै हुन्थ्यो हाम्रा सहकर्मी, भत्किएको सडकलाई सडक विभागले नै हेर्नुपर्छ, किनकि जयमा कालिका कन्स्ट्रक्सन पारेर झापाको बिर्तामोड राजमार्गले छोएका छेउछाउका आसपासका घरहरू भत्काउनै उसलाई भ्याइ नभ्याइ भइरहेको अवस्था रहेको छ। त्यसैले यो भत्किएको सडकलाई अब कसले बनाउँछ? जनता सुविधा चाहन्छन्, जनता न्याय चाहन्छन् र विकास चाहन्छन्। अगाडि एकजना भाइ आउनुभएको छ, यहाँ सडक भत्किएको छ, केही भनिदिनुहुन्छ कि यो भत्किएको सडकको विषयमा? र यहाँ देख्न सक्नुहुन्छ ग्यालेक्सी काँगलभिट्टा एक्सप्रेस रहेको छ। यो चाहिँ काँगलभिट्टाबाट कहाँ जान्छ, धरान जान्छ या कञ्चनबारी विराटनगर जाँदो रहेछ। हामीले देखेका छौँ आर्य हस्पिटलको यो माथि विज्ञापन टाँसिएको अवस्थामा रहेको छ र नियमकारी निकायले समयमा यो भत्किएको सडकलाई निर्माण गर्न आवश्यक रहेको छ।
गाडी आइरहेको छ, नाइट पनि आइरहेको छ, सुपर नाइट पनि आइरहेको छ। किङ
हवस् त, हामीलाई तपाईँहरूसँग समय सँगसँगै समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ जाने यातायात आइरहेको छ। पिङ्क भिआइपी सोफा लेखिएको छ। यो गाडी चाहिँ काठमाडौँ हिँडेको हो। चर्किएको घाम र प्रचण्ड गर्मी सँगसँगै झापाको झिल्ले बजारमा देख्न सक्नुहुन्छ हल्का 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 बिजुलीका खम्बाहरू पनि रहेका छन्। यो चाहिँ काठमाडौँ जाने गाडी रहेको छ, हेर्न सक्नुहुन्छ। भरे सताक्षी दर्शनमा हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ र यो गाडीमा विभिन्न सुविधाहरू रहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ drinking water, mobile charger, air supervisor, AC पनि रहेको छ, VIP sofa set, CCTV camera, AC heater लगायतका विभिन्न सुविधाहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुनेछ तपाईँहरूले। र यो गाडीमा वाइफाईको पनि व्यवस्था रहेको छ भने काउन्टर उता छ। काउन्टरमा चाहिँ टिकट काट्ने काम गरिन्छ। टिकट काट्ने काममा भीम चौहान र देवेन्द्र निरौला हुनुहुन्छ भने यात्रुहरूलाई सहज तरिकाले पुर्याउनका लागि रुपियाँ पैसा टिकट लिनका लागि उता हुनुहुन्छ कन्डक्टर दाइ। र हवस् त, यो समयको घडी सँगसँगै समयको ब्याट्री नदेखिने भएकाले यो ब्याट्री प्रकृतिसँग पनि छैन। यो प्रकृतिलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। त्यसैले सावधान र होसियार हुनुहोला। अवस्था र व्यवस्था आज हरेक व्यक्तिबाट परिवर्तनको अपेक्षा राखेका छौँ। हामीले देशको विकास र परिवर्तनका लागि, जुन परिवर्तनका लागि आज घाम र गर्मी सँगसँगै हामीलाई पनि समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। तपाईँहरूलाई आगामी अङ्कका जनताका विविध समस्याहरूलाई बाहिर निकाल्ने कोसिस गर्दै भत्किएको सडकलाई चाँडोभन्दा चाँडो निर्माण गर्न सडक विभागका सम्बन्धित निकाय र स्थानीय सरकारले पनि समयमै खबरदारी गर्न चाहिँ जरुरी रहेको छ। जुन जरुरी भत्किएको सडकमा आज पानी पानी जमेको अवस्थामा हामीले देखेका छौँ। हजुर, के भन्न चाहनुहुन्छ? यहाँ भत्किएको छ सडक, सडक विभागले बनाइरहेको छैन भने यहाँ पछाडिबाट गाडी हर्न बजाइरहनु भएको अवस्था रहेको छ। सरकारले चाहिँ प्रदेश नम्बर 1 लाई हर्न निषेध क्षेत्र घोषणा गरे पनि सवारी चालकले हर्न निषेध क्षेत्रलाई नमानिरहेको अवस्था रहेको छ। यसतर्फ प्रशासनले कडाइका साथ कारवाही गर्न जरुरी रहेको छ। हर्न निषेध क्षेत्र आज नाम मात्रमा सीमित बन्दै जाँदा।